अब चुनाव आउन केही दिन बाँकी रहँदाखेरि गगन थापाहरू जस्तो मान्छेहरू चाहिँ एकदमै चम्किरहेको छन्, एकदमै रवि लामिछानेहरू जस्तो नेतालाई गाली गरिरहेको छन्। यिनीहरूको पार्टीले 35 वर्षसम्म लुटेको पैसा कहाँ कहाँ छ भनेर खोज्नुपर्ने दिन आउन आँट्यो र म पनि ठुलै फन्दामा पर्छु र मलाई पनि यिनीहरूले जेलमा लगेर कोच्छन् भनेर उसलाई ठुलै डर लाग्न थालिसकेको छ। किनभने अब सुरु त यो पैसा काङ्ग्रेसको सभापतिको, पूर्व सभापतिको घरमा डढेको पैसाबाट छानबिन सुरु हुन्छ। रवि लामिछानेहरूले भनिसकेका छन् प्रतिशोध हुँदैन तर सबै कुराको छानबिन हुन्छ भनेका छन्। छानबिन गर्दै जाँदा गगन थापाले कति करोडौँ पहिला स्वास्थ्य मन्त्री हुँदा त्यहाँभन्दा अगाडि कति गरेको छ भनेर त मिडियामा छापछाप्ती आइरहेछ नि त होइन। अब किनभने दिनकै चारवटा कुरा फेर्दा रहेछन्, दिनकै चारवटा पाँचवटा कुरा ढाँटिरहेको छन् होइन। अनि भनेपछि यिनले यो 20 वर्षमा कति कुरा ढाँटे, कति चाहिँ जनतालाई चाहिँ गुमराहमा राखे, कति जनतालाई चाहिँ एउटा मूर्ख बनाएको रहेछ भन्ने कुरा त अब देखिन्छ नि त छानबिन गर्दै गएपछि। र अहिले यिनलाई यति डर लागेको छ कि अब म पनि पर्ने भएँ, मैले रवि लामिछानेलाई सबै संवैधानिक निकायदेखि सबै कुरालाई मैले प्रयोग गरेर चाहिँ यति धेरै प्रतिशोध गरेको छु, अब मेरो पनि टर्न आयो भनेर आत्तिएको छन्। अनि रातारात यिनीहरूले पैसा खुवाउनलाई यिनीहरूको काङ्ग्रेसको गाडीहरू पक्रिरहेको छ। काहीँ काहीँ यी चाउचाउका मालिकहरूले चाहिँ नि ठुल्ठुलो अरू पार्टीका मान्छेहरूलाई चाहिँ पैसा खुवाएर चाहिँ राप्रपाको एउटा मान्छेलाई रूपन्देही 2मा चाहिँ पैसा खुवाएर उनीहरूले फिर्ता लाउन लागिरहेछन्, समर्थन गर्न लागिरहेछन्। साम दाम दण्ड भेद जे जे गर्नुपर्ने छ त्यो गरिरहेछन्। अनि काङ्ग्रेस मात्रै होइन, यहाँ एमाले चाहिँ अछुतो छैन, अर्को तारा पार्टी पनि अछुतो छैन, सबै यिनीहरू खेदो रवि भर्सेस अल, घन्टी भर्सेस अल भइरहेछ यहाँनिर होइन। तर जनताले मन बनाइसकेको छन् क्या, एकचोटि मन बनाइसके पछाडि जे गर्दाखेरि पनि जनताले भोट रविलाई नै हाल्छन्, बालेनलाई नै हाल्छन्, घन्टीलाई नै हाल्छन् र हाल्नु पनि पर्छ।